आज हामी यो रेसियोको बारेमा के गर्छौँ, कुरो गर्छौँ। रेसियोको लागि कम्तीमा कतिवटा सङ्ख्याहरू चाहिन्छन्? दुईवटा सङ्ख्या चाहिन्छन्। त्यो दुईवटा सङ्ख्याको अर्थ के हुन्छन्? एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति गुणा ठुलो वा कति गुणा सानोले के गरिन्छन्, जनाइन्छ भने त्यो दिएको दुईवटा सङ्ख्याहरू बिच जुन हुन्छ नि त्यसको अनुपात, अनुपातको मतलब एकभन्दा अर्को कति गुणाले ठुलो वा कति गुणाले सानो छ भने के गरिन्छन्, जनाइन्छन् भने त्यो नै के हो, रेसियो हो। यहाँनिर हेर्नुहोस् न, सपोज गर्नुहोस् न यो ए र बी, ए र बीको मतलब ए को मान यहाँनिर हाम्रो यो 25 कति हो, यो ग्राम दिएको छ। त्यसपछि यो बी को मतलब हाम्रो यहाँनिर कति दिएको छन्, 1 केजी दिएको छ भने यसको के निकाल्नु पर्यो, अनुपात निकाल्नु पर्यो। त यो कतिवटा सङ्ख्याहरूमा यानि अनुपातको लागि कतिवटा सङ्ख्या चाहिन्छ, दुईवटा सङ्ख्या चाहिन्छन्। अनुपातको लागि कतिवटा सङ्ख्या चाहिन्छ, दुईवटा सङ्ख्या चाहिन्छ। त सपोज गर्नुहोस् एउटा सङ्ख्या ए बराबर हाम्रो यो 25 ग्राम छ भने अर्को सङ्ख्या बी बराबर यो कति दिएको छ। अब यो दुईटी सङ्ख्यालाई यो ए र यो बी को अनुपात निकाल्नको लागि हामी यसलाई सङ्केतमा यसरी लेख्ने गर्छौँ, ए is to यो कति, बी। त यहाँनिर यसलाई यसरी लेख्ने, ए को मतलब यो 25 र बी को मतलब यहाँनिर के लेख्ने, 1। त अब यहाँ हेर्नु त यो त ग्राममा छ र यो केमा छ, केजीमा छ। दुईटैको एकाइ इक्वल भयो भएन, एकाइ इक्वल यहाँनिर के गर्नु पर्यो, बनाउनु पर्यो। एकाइ इक्वल यहाँनिर के गर्नु पर्यो, बनाउनु पर्यो। त अब यो दुईटै सङ्ख्याको अनुपात निकाल्नु पर्यो भने यो एमा बीले के गर्ने, भाग गर्ने। त ए को मतलब त यो 25 हो र यो बी को मतलब यो कति हो, 1। त 1 को मतलब त यो ग्राममा रहेको छ, त्यसपछि यो 25, यो 1 को मतलब यो केजीमा रहेको छ र यो 25 को मतलब केमा रहेको छ, ग्राममा। त अब यो केजीलाई केमा चेन्ज गरिदिने, ग्राममा चेन्ज गरिदिने। केजीलाई केमा चेन्ज गरिदिने, ग्राममा, किनभने यो त 25 ग्राम हो, त दुईटैको एकाइ एउटै हुनु पर्यो। त 1000 ग्राम बराबर होइन, 1000 ग्राम बराबर कति किलोग्राम हुन्छ, 1 किलोग्राम हुन्छ। त यो ग्राम ग्राम त यो क्यान्सल हुन्छन्, यानि 25 हजारले यसमा मल्टिप्लाई गर्नुहोस् त 1000 यानि 25 एकाइ 25, 25 चौका 100 यानि 40, 1 बाई कति आयो 40, यानि 1 is to कति भयो 40। यानि दुवैको अनुपात हामी यहाँनिर कति निकाल्यो, 1 is to 40। यानि यही ए र यो बी को जुन यो तुलना जुन कम्पेयरिङ हामी गर्छौँ नि त्यो कम्पेयरिङ नै हाम्रो के हुन्छ, रेसियो हुन्छ है। यहाँनिर मैले के लेखेको छु, fractional comparison of two quantities or number of same kind is called ratio. To find the ratio between two numbers A and B, we divided by A by B. Therefore, the ratio between two numbers A and B is A by B र A is to B, read as A is to B. For an example, ratio of 25 gram and 1 gram is equal to 25 मा हामी 1 ग्रामले के गर्ने, डिभाइड गर्ने। डिभाइड गर्दाखेरि यो ग्रामलाई केमा चेन्ज गर्ने, किलोग्रामलाई केमा चेन्ज गर्ने, ग्राममा चेन्ज गर्ने है। ग्राममा चेन्ज गर्नको लागि यहाँनिर हेर्नु त 25 1 जा यो 25, त्यसपछि यहाँनिर यो गऱ्यो भने यो कति हुन्छ, 1 बाई यो 40। यसलाई अनुपातको रूपमा लेख्नु पर्यो भने 1 is to हामी कति लेख्छौँ, 40। यानि दुईवटा सजातीय राशिहरू बिचको भिन्नात्मक तुलनालाई के भनिन्छन्, अनुपात भनिन्छन्। दुईवटा सजातीय राशिहरू बिचको भिन्नात्मक तुलनालाई के भनिन्छ, अनुपात भनिन्छन्। एउटा राशिलाई अर्को राशिले भाग गरेर यसको के गर्न सकिन्छन्, अनुपात निकाल्न सकिन्छन्। जस्तै ए लाई हामी बी ले भाग गर्दा ए बाई के लेखिन्छ, बी लेखिन्छन्। यसलाई ए र बी को के भनिन्छ, अनुपात भनिन्छन्। यसलाई सङ्केतमा ए is to के लेखिन्छन्, बी पनि लेख्ने गरिन्छन्। पढ्दाखेरि ए is to be हामी पढ्छौँ है। जस्तै यहाँनिर हेर्नु त यो 25 ग्राम र 1 ग्रामको अनुपात छ भने 25 ग्राम र 1 किलोग्रामको अनुपात निकाल्नु पर्यो भने यो 25 ग्राममा 1 किलोग्रामले के गर्ने, भाग गर्ने। यो दुईटीको एकाइलाई के गर्ने, एउटा एकाइमा के गर्ने, परिवर्तन गर्ने। त यो किलोग्रामलाई केमा चेन्ज गरिदिने, ग्राममा चेन्ज गरिदिने। किलोग्रामलाई केमा चेन्ज गरिदिने, ग्राममा। त यो 25 त जस्ता त्यस्तै छन्, यो ग्राम छ भने यसमा कतिले भाग गर्ने, हजारले भाग गर्ने। हजारले के गर्ने, मल्टिप्लाई गर्ने। हजारले यसमा के गर्ने, मल्टिप्लाई गर्ने। हजारले मल्टिप्लाई गरिदियो भने यो ग्राम केमा चेन्ज हुन्छ, किलोग्राममा। त यो 25 एकाइ 25, 25 सौका छ र एउटा जिरो यहाँनिर थप्नुहोस्। 1 बाई 40 को मतलब 1 is to यो कति हो, 40। यसरी हामी के गर्न सक्छौँ, दिएको दुईवटा सङ्ख्याहरूको अनुपात निकाल्न सकिन्छ है। दिएको दुईवटा सङ्ख्याको अनुपात निकाल्नु छ भने एउटा 4 घन्टा हो र एउटा यो कति घन्टा हो, 6 घन्टा दिएको छन्। त यसलाई हामी यसरी मानिदिनुहोस्, यो ए बराबर यो कति घन्टा, 4 घन्टा, बी बराबर हामी कति मानिदिन्छौँ, 6 घन्टा। यसलाई अनुपातको रूपमा लेख्नु पर्यो भने ए is to कति लेख्ने, बी लेख्ने। ए is to कति लेख्ने, बी लेख्ने। अब यसको अनुपात निकाल्नु पर्यो भने एमा हामी केले भाग गर्नु पर्यो, बीले। एमा के गर्ने, बीले भाग गर्नु पर्यो। ए को यहाँनिर मान कति दिएको छ, 4 आवर दिएको छ है। बी को मान कति दिएको छ, 6 आवर्स दिएको छ। यो our our काटिदिनुहोस् है। त्यसपछि यो 4 बाई यो कति भयो, 6।
4 को मतलब हुन्छ 2 इन्टु यो कति 2, र 6 को मतलब हुन्छ 2 इन्टु यो कति 3। यो 2 2 के गर्नुहोस्, काटिदिनुहोस्। त्यसपछि यो 2 बाई यो कति निकाल्यो हामी 3। त यसलाई यसरी लेख्नुहोस्, ए is to be बराबर यहाँनिर यो 2 is to कति लेख्ने 3। यसको यही एन्सर हो। यहाँनिर यो क्वेसन नम्बर 1 को ग हो, 250 ग्राम र 2 केजी दिएको छन्। त यो ग्राममा छ, यसको एउटा एकाइ ग्राममा छन् र एउटा एकाइ केमा दिएको छ, केजीमा दिएको छन्। त दुवैको एकाइ हामीले यहाँनिर के गर्नु पर्यो, बराबर बनाउनु पर्यो। दुवैको एकाइ हामीले के गर्नु पर्यो, बराबर बनाउनु पर्यो। त 1000 ग्राम बराबर यो कति हुन्छ, 1 किलोग्राम हुन्छन्। 1000 ग्राम बराबर कति हुन्छ, 1 किलोग्राम हुन्छन्। त यो 2 केजीलाई केमा चेन्ज गर्ने, ग्राममा। त यहाँ हेर्नु त 2 इन्टु 1 केजी हामी लेख्न सक्छौँ। त 1 केजी बराबर यो कति ग्राम, 1000 ग्राम। त 1000ले यसमा मल्टिप्लाई गरिदियो भने यो किलोग्राम केमा चेन्ज हुन्छन्, ग्राममा चेन्ज हुन्छ है। 1000ले यसमा के गर्ने, मल्टिप्लाई गर्यो भने यो 2000 ग्राम। अब यसको मतलब हामी यहाँनिर के बुझ्ने, ए बराबर हाम्रो यहाँनिर कति हुनु पर्यो, 250 ग्राम हुनु पर्यो, हो कि? र बी बराबर यो कति ग्राम हुनु पर्यो, 2000। अब दुवैको के निकाल्ने, अनुपात निकाल्ने। त्यसलाई यसरी लेख्ने, ए is to यो कति बी, एमा केले भाग गर्ने, बीले भाग गर्ने। त ए को मान यहाँनिर हेर्नु त यो कति दिएको छ, 250, र यो बी को यो कति 2000, होइन? यो 250 ग्राम हो है, र यो 2000 ग्राम छ। यो दुवैलाई के गर्नुहोस्, काटिदिनु। हेर्नु त एउटा जिरो एउटा जिरो त हामी काट्न सक्छौँ, हो कि होइन? त यहाँ हेर्नु त यो 25 दिएको छ भने 5 गुणा कति गर्ने, 5 गर्ने, होइन? यहाँ हेर्नु त, यहाँ 5 गुणा यो कति 40, 5मा 40ले गुणन गरिदियो भने कतिको बराबर हुन्छन्, 200को बराबर हुन्छ, होइन? त्यसपछि यहाँ हेर्नु त यो 5 5 त हामी काट्न सक्छौँ, हो कि होइन? यो 5 बाई कति भयो, 40, यानि 5 गुणा हामी फेरि कति लेख्न सक्छौँ, यो 5मा 8ले गुणन गरिदियो भने 8 पञ्चे 40, त यो 5 5 काटिदिनुहोस्। अब हेर्नु त माथि केही बाँकी छैन भने कति रहन्छ, 1। त्यसपछि तल बाँकी कति, अब यसलाई अनुपातको रूपमा लेख्नु, A is to B equal to हामी कति लेख्न सक्छौँ, 1:8। यसको यहीँ एन्सर हो। लिटरलाई यहाँनिर एमएलमा के गर्ने, चेन्ज गर्ने। हामीहरूलाई थाहा छ 1000 एमएल बराबर कति लिटर हुन्छ, 1 लिटर हुन्छ। 1000 एमएल बराबर कति लिटर हुन्छ, 1 लिटर हुन्छ। यो 2 लिटरलाई केमा चेन्ज गरिदिने, एमएलमा चेन्ज गर्ने। त 2 इन्टु 1 लिटर हामी यहाँनिर लेख्न सक्छौँ। त 1 लिटर बराबर हेर्नु त यो कति एमएल हो, 1000 एमएल हो है। यसमा 1000ले के गर्ने, मल्टिप्लाई गर्ने। 1000ले मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ, 2000 एमएल हुन्छ। अब यसलाई केमा चेन्ज गरिदिने, अनुपातमा। त ए को मतलब यो 2 लिटर, 2 लिटर बराबर यो कति, 2000 एमएल हो है, 2000 एमएल। त्यसपछि यो बी बराबर हामी यहाँनिर कति मान्ने हो, 850 एमएल। अब यसलाई के को रूपमा लेख्ने, अनुपातको रूपमा यसरी लेख्नुहोस्, ए is to कति बी, यहाँनिर लेख्ने यो 2000, त्यसपछि is to कति 850। अब यो अनुपातलाई के गर्ने, के को रूपमा लेख्ने, भिन्नको रूपमा लेख्ने। के को रूपमा लेख्ने, भिन्नको रूपमा। यानि एमा यो कतिले भाग गर्ने, बी। त ए को मान त 2000 हो, 2000 एमएल, र बी को मान यहाँनिर कति, 850 एमएल, होइन? यो दुवै काटिदिनुहोस्, एउटा जिरो के गर्नुहोस्, काटिदिनुहोस् है। यहाँ हेर्नु त अघि हामीले भनेका थिए कि 5ले 40मा गुणन गरिदियो भने कतिको बराबर, 200को बराबर हुन्छन्। अब 5मा हामी 17ले गुणन गरिदियो भने कतिको बराबर, 85। त यो 5 5 हाम्रो के हुन्छ, क्यान्सल हुन्छ है। यो दुवै के गर्ने, काटिदिने। काटिसकेपछि बाँकी लेख्ने 40 बाई कति, 17 है। त्यसपछि A is to B equal to हामी यहाँनिर कति लेखिदिने, 14 इन्टु यो कति, 17। यसको एन्सर यही हो है। यहाँनिर क्वेसन 2 को क हो है। श्री कालिका माविमा छात्र र छात्राको अनुपात 5:8 छ। यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्रको सङ्ख्या कति होला पत्ता लगाऊ। यानि यो छात्र र छात्राको अनुपात यहाँनिर कति दिएको छन्, 5:8। विद्यालयमा छात्राको सङ्ख्या कति हो, 480 छ भने छात्रको सङ्ख्या के गर्नु छन्, पत्ता लगाउनु छ है। यसलाई के को रूपमा लेख्ने, के को रूपमा लेख्ने, भिन्नको रूपमा लेख्ने। यो त पहिलो र यो दोस्रो, त पहिलो सङ्ख्यामा दोस्रो सङ्ख्याले के गर्ने, यानि छात्राले यसमा के गर्ने, भाग गर्ने।
बराबर यहाँ हेर्नु त यो 5 बाई हामी कति लेख्न सक्छौँ? 8। त यहाँ लेख्नुहोस् है, यो छात्र भयो, त्यसपछि छात्राको सङ्ख्या कति दिएको छ? 480। यहाँनिर कति लेख्ने? 480 बराबर यो 5 बाई कति? 8। अब यसलाई के गर्ने? क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। कसको सङ्ख्या निकाल्नु छन्? छात्रको सङ्ख्या। त 480 ले यसमा गुणन गर्यो भने यो 5 इन्टु यो कति हुन्छ? 480। अब बाई कति? 8 है। 8ले यसमा डिभाइड गर्ने, 8 छक 48, यानि यो कति भयो? 60 भयो है। 5 गुणा यहाँनिर कति लेख्ने? 60। त देयरफोर छात्रको सङ्ख्या होइन, छात्रको सङ्ख्या बराबर कति भयो? 60 पञ्चे 300। त लेखिदिने अत उक्त विद्यालयमा छात्रको सङ्ख्या 300 जना रहेका छन्। यसको एन्सर यही हो है। क्वेसन नम्बर यो 3 को क हो, रु 840लाई 3:4 को अनुपातमा जोन र जोसेफलाई बाँड्यो भने प्रत्येकले कति कति रुपियाँ पाउँछन् पत्ता लगाउनुहोस्। यानि जोन र जोसेफको अनुपात कति छन् यहाँनिर दिएको छन् 3:4 छ भने जम्मा रुपियाँ यो कति हो? 840। 840लाई यो जोन र जोसेफले कति कति रुपियाँ प्राप्त गरेको छन् पत्ता लगाउनु छन्। त यो जोनको बराबर हामी यहाँनिर 3x मानिदिन्छौँ भने जोसेफको बराबर कति मानिदिने? 4x मानिदिने। लेख्ने अब है, यो यही न हो, जोन र जोसेफको रुपैयाँ बराबर यो कुन रुपियाँ? जम्मा रुपैयाँ हुन्छ होइन। यहाँ लेख्ने जोन प्लस जोसेफ बराबर यसको कति जम्मा रुपैयाँ हुन्छ है। त जोनको भागमा यो कति हो? √3x र जोसेफको भागमा यो कति हो? 4x equal to यो कति गरिदिने? 840। यसलाई 7x गरिदिनुहोस्, बराबर कति लेख्ने? 840। 7ले यसमा के गर्ने? डिभाइड गर्ने। 7ले के गर्ने? 840मा डिभाइड गर्ने यसरी है। हेर्नु त एउटा योभन्दा त यो ठुलो छन्, 7 दुना 14 है, यो त क्यान्सल 0 भाग लाग्ने यहाँनिर कति हुन्छ? 120 हुन्छ है। एक्स बराबर कति निकाल्यो हामीले? 120। त जोनले प्राप्त गरेको रकम अथवा रुपैयाँ लेख्नुहोस् यहाँनिर। त यसको त 3x हो होइन, त 3 इन्टु एक्सको मान हामी यहाँनिर कति निकालेको? 120। गुणन गरिदिनुहोस्, 12 तिहाई 36 यानि 360। त्यसपछि जोसेफले प्राप्त गरेको रुपैयाँ है कति हो यहाँनिर? 4x हो है। 4 इन्टु 120, 12 चौका 48 यानि रु 480। यही यसको एन्सर हो है। क्वेसन नम्बर यो 4 को क हो है। 1:2000मा खिचिएको नक्सामा दुई स्थान बीचको दूरी 8 सेन्टिमिटर भए उक्त स्थानहरू बीचको वास्तविक दूरी कति होला पत्ता लगाऊ है। यहाँनिर यो 1:2000मा खिचिएको नक्सामा यानि दुई स्थान बीचको दूरी कति सेन्टिमिटर छ? 8 सेन्टिमिटर छ भने त्यसको वास्तविक दूरी कति हो पत्ता लगाऊ। यहाँनिर हेर्नु त, यो ए को मतलब हामी यहाँनिर कति बुझ्ने? ए बुझ्ने होइन। बी को मतलब हामी यहाँनिर कति बुझ्छौँ? 2000 हामी बुझ्छौँ होइन। त्यसपछि दुई स्थान बीचको दूरी यो कति सेन्टिमिटर? 8 सेन्टिमिटर र वास्तविक दूरी बराबर 1। अब यसलाई के को रूपमा लेख्ने? अनुपातको रूपमा लेख्ने। ए is to हामी के लेख्छौँ? बी लेख्छौँ। त यहाँनिर हेर्नु त, दुई स्थान बीचको दूरी यहाँनिर यसरी लेख्ने, दुई स्थान बीचको दूरी is to वास्तविक दूरी है, वास्तविक।
अब यसलाई के को रूपमा लेख्ने? फ्र्याक्सनको रूपमा लेख्ने। त एमा केले भाग गर्ने? दुईले भाग गर्ने है। दुई स्थान बिचको दूरी बाई वास्तविक दूरी। अब यसको भ्यालु के गर्ने यहाँनिर? पुट गर्ने है। ए को मान कति हो? 1। बी को कति? 2000 है। इक्वल टु दुई स्थान बिचको वास्तविक दूरी कति सेन्टिमिटर? 8 सेन्टिमिटर। यो वास्तविक दूरी त थाहा छैन, यसलाई जस्ताको त्यस्तै लेख्ने है। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, 1ले यसमा गुणन गर्ने है। 1 इन्टु वास्तविक दूरी बराबर यो 2000ले केमा मल्टिप्लाई गर्ने? 8मा मल्टिप्लाई गर्नुहोस् है। 2000ले 8मा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ? 8 दुना 16, यानि 16,000 सेन्टिमिटर। यो सेन्टिमिटरलाई केमा चेन्ज गरिदिने? मिटरमा चेन्ज गर्ने। सेन्टिमिटरलाई केमा चेन्ज गर्ने? मिटरमा चेन्ज गर्ने है। वास्तविक दूरी बराबर सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नको लागि कतिले भाग गर्नु पर्यो? 100ले भाग गर्ने। कतिले भाग गर्ने? 100ले भाग गर्यो भने यो केमा चेन्ज हुन्छ? मिटरमा। यो दुईटा जिरो, यो दुईटा जिरो के गर्ने? काटिदिने। लेख्ने देयरफोर वास्तविक दूरी बराबर कति मिटर? 160 मिटर। यसको एन्सर यही हो हाम्रो है।